सुशासन प्रवर्धन गर्ने उद्देश्यका साथ हामीले रणनीतिमा विभिन्न क्रियाकलापहरू समावेश गरेका छौँ। सम्भाव्य जोखिमको क्षेत्र अन्तर्गत यातायात सेवा कार्यालयबाट सम्पादन हुने सेवाहरू, निर्माण, सुधार, मर्मत सम्बन्धी कार्यहरू, सार्वजनिक खरिद सम्बन्धी कार्यहरू, आयोजनाको अध्ययन, अनुसन्धान, डिपिआर सम्बन्धी कार्यहरू, उपभोक्ता समितिबाट सम्पादन हुने कार्यहरू, त्यस्तै गरी राजस्व सङ्कलन गर्ने कार्यहरू, वन व्यवस्थापन तथा ढुङ्गा गिटी उत्खनन तथा व्यवस्थापन सम्बन्धी कार्यहरू र अनुदान वितरण सम्बन्धी कार्यहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रिपोर्टमा अन्य धेरै कार्यहरू पनि भ्रष्टाचारको जोखिमको क्षेत्रमा रहेको कुरा उल्लेख भए तापनि हामीले प्रदेश सरकारको कार्यक्षेत्रभित्र पर्ने विषयहरूलाई मात्रै यहाँ निर्दिष्ट गरेर सोही अनुसार कार्ययोजना बनाएको हुनाले यहाँ प्रदेश सरकारको कार्यक्षेत्रभित्र पर्ने विषयहरूलाई मात्रै हाम्रो सम्भाव्य जोखिमका क्षेत्रहरूमा हामीले चाहिँ समावेश गरेका छौँ। यस पछाडि समग्रतामा हामीले तर्जुमा गर्दै गरेको यो 5 वर्षे रणनीतिक कार्ययोजनाको एउटा ओभरभ्यू, यसको लक्ष्य के हो, उद्देश्य के हो भन्ने विषयमा प्रस्तुत गर्न चाहन्छु। यो कार्ययोजना पश्चात, यसको कार्यान्वयन पश्चात लुम्बिनी प्रदेशमा सुशासनयुक्त र भ्रष्टाचार मुक्त अवस्था सिर्जना हुनेछ भन्ने दीर्घकालीन सोचका साथ यो रणनीति तर्जुमा गर्न लागेको कुरा व्यक्त गर्न चाहन्छु। यसको लक्ष्यमा हामीले शासकीय प्रभावकारिता अभिवृद्धि र भ्रष्टाचार नियन्त्रण गरी सुशासन प्रवर्धन गर्ने भन्ने विषय राखेका छौँ। यो लक्ष्यलाई प्रदेश सरकारको सुशासन प्रवर्धन तथा भ्रष्टाचार विरुद्धको प्रतिबद्धतालाई संस्थागत गर्दै, उपलब्ध साधन स्रोतहरूको अधिकतम रूपमा परिचालन गर्दै, सार्वजनिक सेवालाई पारदर्शी, गुणस्तरीय, जवाफदेही र नागरिक मैत्री बनाउँदै प्रदेश सरकारप्रतिको नागरिकको विश्वास अभिवृद्धि गर्ने उद्देश्यलाई हासिल गरेर त्यो हामी दीर्घकालीन सोचमा पुग्ने गरी यो उद्देश्य हामीले प्रस्तुत गरेका छौँ। र यी समग्र उद्देश्यहरूलाई कार्यान्वयन गर्नका लागि प्रवर्धनात्मक उपायहरू, निरोधात्मक उपायहरू र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने रणनीति, समग्रतामा यी रणनीतिहरू मार्फत त्यो हाम्रो दीर्घकालीन सोचमा पुग्ने गरी हामीले क्रियाकलापहरू यहाँ चाहिँ समावेश गरेका छौँ। अब म यहाँहरूलाई रणनीतिक कार्ययोजनामा समावेश भएका विषय क्षेत्र र क्रियाकलापहरूको बारेमा सरस्वती जानकारी गराउँछु। यहाँहरूलाई वितरण गरिएको पेपरमा पनि त्यो उल्लेख छ। पक्कै पनि यहाँहरूका धेरै महत्त्वपूर्ण पृष्ठपोषणहरू हामीलाई प्राप्त हुनेछन्। तसर्थ यहाँहरूका केही जिज्ञासाहरूलाई टिपोट गरिदिएर यो प्रस्तुतिको अन्तमा यहाँहरूले राखिदिनु हुनेछ र अलिकति लिखित रूपमै राख्नुपर्ने अवस्था आयो भने पनि हामी यहाँ इमेल चाहिँ ठेगाना सेयर गर्छौँ र यहाँहरूले पछि पनि केही समयभित्र आफ्ना महत्त्वपूर्ण राय सुझावहरू त्यसमा पठाइदिनु हुनेछ र यसलाई चाहिँ कार्यान्वयन योग्य बनाउनका लागि सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै अब हामीले रणनीतिमा राखेका विषय क्षेत्रहरू, रणनीतिहरू र क्रियाकलापहरूको बारेमा सरस्वती प्रस्तुत गर्ने अनुमति चाहन्छु। अघि पनि सन्दर्भ आइसकेको छ। हामीले क्रियाकलापहरू प्रस्तुत गर्दै गर्दा प्रदेश सरकारको कार्यक्षेत्रलाई हेरेका छौँ। त्यस्तै गरी अधिकांश क्रियाकलापहरू सार्वजनिक क्षेत्र, सरकारी सङ्गठनले परिपालना गर्नुपर्ने विषयहरू केन्द्रित छन्। हामीले निजी क्षेत्र, गैर सरकारी क्षेत्र, आम नागरिकहरूले परिपालना गर्नुपर्ने विषयहरूलाई सदाचार नीति मार्फत समावेश गर्ने कुरा चाहिँ गरेका छौँ। यद्यपि धेरै क्रियाकलापहरू सरकारी सङ्गठनहरूले पालना गर्नुपर्ने विषयहरू यसमा राखिएको छ र यसमा विभिन्न 11वटा विषय क्षेत्रहरू जसरी यहाँ डिस्प्ले भएन आउनु त, त्यो क्लिक गर्नु। यसमा हामीले विभिन्न 11वटा विषय क्षेत्रमा करिब 100वटा त्यो वर्डमा जानु,
यो बन्द नगरिकन
क्लोज,
यसलाई सटडाउन गरिदिनु भयो। एफएटिआर डुप्लिकेट गर्नुहोस्।
ठिक छ।
हामीले जसरी यहाँ एक नम्बरमा विषय क्षेत्रमा नैतिकता तथा सदाचारिता प्रवर्धन भनेको छ, यस्ता विषय क्षेत्र चाहिँ 11वटा समावेश गरिएको छ र हामीले यो क्रियाकलापहरू अन्तर्गत करिब 100वटा क्रियाकलापहरू यसमा हामीले राखेका छौँ र यो चाहिँ छलफललाई अलिकति कन्स्ट्रक्टिभ बनाउने हिसाबले मात्रै यो प्रस्तुत गरिएको हो। यसमा यहाँहरूको सुझाव अनुसार, आवश्यकता अनुसार व्यापक हेरफेर गर्न सकिन्छ, धेरै क्रियाकलापहरू थप्न सकिन्छ, हटाउन सकिन्छ, एडिट गर्न सकिन्छ। यो जिरो ड्राफ्ट मात्र भएको हुनाले यो छलफललाई अलिकति कन्स्ट्रक्टिभ बनाउने हिसाबले मात्रै यो प्रस्तुत गरिएको हो भन्ने ठानिदिनका लागि पनि अनुरोध गर्दै अब म यो विषय क्षेत्र नम्बर 1 नैतिकता तथा सदाचारिता प्रवर्धन अन्तर्गत हामीले एउटा रणनीति पुरा गर्नका लागि विभिन्न क्रियाकलापहरू डिजाइन गरेका छौँ। यो अन्तर्गतको रणनीति चाहिँ सार्वजनिक प्रशासनका सबै क्षेत्रहरूमा नैतिकता प्रवर्धन गरी निष्पक्ष, पारदर्शी, जवाफदेही, मितव्ययी तथा जनउत्तरदायी रूपमा शासकीय क्रियाकलापहरू सञ्चालन गरिनेछ भन्ने रणनीतिलाई यी क्रियाकलापहरू मार्फत कार्यान्वयन गर्ने अपेक्षाका साथ यहाँ ड्राफ्टको रूपमा यहाँहरूलाई प्रस्तुत गर्दैछु। नैतिकता तथा सदाचारिता भन्ने बित्तिकै हामीले यसमा क्रियाकलापहरूको समग्रतामा कुरा गर्छौँ। हामीले विद्यालयका गतिविधि, घरको गतिविधि, समाजका गतिविधिदेखि नै अलिकति संस्कारको रूपमा विकास गर्न सकेनौँ भने केवल सरकारी सङ्गठनमा मात्रै एकैचोटि सुधार हुन सक्दैन। तसर्थ हामीले घर, परिवार, विद्यालय, समाजदेखि नै सुधार गर्नुपर्छ भन्ने हेतुले विद्यालयका गतिविधिहरूमा पनि नैतिकता प्रवर्धन, नैतिक मूल्य मान्यताको विषयहरूलाई समावेश गर्ने गरी यो क्रियाकलाप राखेका छौँ। यसमा हामीले विद्यालयका अतिरिक्त क्रियाकलापहरू, यसलाई सहकार्यकलाप भनिन्छ, त्यस्ता क्रियाकलापहरूमा नै नैतिक मूल्य मान्यता र भ्रष्टाचार विरुद्धका विषयहरूलाई बोध गराउनका लागि विभिन्न किसिमका रचनात्मक कार्यहरू गर्ने र यसमा चाहिँ विद्यालयहरूसँग सहकार्य गर्ने गरी यो क्रियाकलाप राखिएको हो। यसमा हामीले माध्यमिक तहका विद्यार्थीहरूलाई प्रोजेक्ट वर्कको रूपमा, परियोजना कार्यको रूपमा नै यस्ता विषयहरूलाई समावेश गर्न प्रोत्साहन गर्ने क्रियाकलाप राखेका छौँ। त्यस्तै गरी जनप्रतिनिधि तथा कर्मचारीहरूको लागि तालिम तथा क्षमता विकासका कार्यक्रमहरूमा नैतिकता प्रवर्धन हुने गरी मौजुदा पाठ्यक्रमहरूमा अथवा अन्य विभिन्न तालिम सामग्रीहरूमा परिमार्जन गर्ने र सोही अनुसार कार्यक्रम सञ्चालन गर्ने क्रियाकलाप पनि यस अन्तर्गत राखेका छौँ। त्यसै गरी नैतिकता प्रवर्धन गर्नका लागि आध्यात्मिकता र पूर्वीय दर्शनको प्रभाव बढाउँदै जानुपर्ने अवस्था रहेको कारण हाम्रै प्रदेशमा रहेका दुईवटा यो आध्यात्मिकता र पूर्वीय दर्शनको प्रभाव विस्तार गर्न सक्ने क्षमता भएका लुम्बिनी बौद्ध विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालय तथा अन्य धार्मिक तथा आध्यात्मिक संस्थाहरूसँगको सहकार्यमा कर्मचारी तथा जनप्रतिनिधिहरूको लागि योग, ध्यान, सकारात्मक सोच विकासका व्यावहारिक अभ्यास सहितका कार्यक्रमहरू सञ्चालन गर्ने क्रियाकलाप पनि यसमा हामीले राखेका छौँ। त्यस्तै गरी नैतिकता प्रवर्धन गर्ने विषयमा सञ्चार माध्यमहरूको भूमिका पनि अहम रहन्छ। तसर्थ हामीले यस विषयमा सञ्चार माध्यमहरूसँग विभिन्न विषय क्षेत्रमा सहकार्य गर्ने गरी पनि क्रियाकलाप राखेका छौँ। यसमा खोज पत्रकारिता मार्फत अनियमितताहरू उजागर गर्ने, सचेतनामूलक सामग्री तथा वृत्तचित्र प्रकाशन गर्ने, प्रसारण गर्ने, समाजका आइडल ख्यातिप्राप्त व्यक्तित्वहरूसँग अन्तर्संवाद गर्ने, खर्चिला र सामाजिक तडकभडक विरुद्धका गतिविधिहरू निरुत्साहित गर्ने लगायतका विविध कार्यक्रमहरूमा सञ्चार माध्यमहरूलाई उपयोग गर्ने गरी पनि क्रियाकलाप यहाँ समावेश गरेका छौँ। त्यस्तै गरी प्रत्येक जिल्लाबाट उच्च नैतिक चरित्र भएका एक एकजना कर्मचारीहरूलाई वार्षिक रूपमा पदकसहित सम्मान गर्ने र अरूका लागि पनि एउटा अनुकरणीय कर्मचारीको रूपमा स्थापित गर्ने र अरू कर्मचारीलाई पनि प्रभाव पार्ने हिसाबले यो क्रियाकलाप राखेका छौँ। र समग्रतामा अघि मैले यहाँलाई प्रस्तुत गर्दै गर्दा यो रणनीतिका अधिकांश क्रियाकलापहरू सरकारी सङ्गठन, सार्वजनिक क्षेत्रका पदाधिकारीहरूले बढी पालना गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने विषय भए तापनि यो सदाचार नीति, प्रदेशको छुट्टै एउटा सदाचार नीति तर्जुमा गर्ने र त्यो नीतिमा चाहिँ सरकारी सङ्गठनका अतिरिक्त राजनीतिक क्षेत्र, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, नागरिक समाजका पदाधिकारीहरूको भूमिकालाई समेत समावेश गरेर यो सदाचार नीति तर्जुमा गर्ने क्रियाकलाप पनि यसमा राखेका छौँ। यो सदाचार नीति तर्जुमा पश्चात यसले सरकारी सङ्गठन बाहेक अन्य नन स्टेट एक्टर्सहरूको भूमिकालाई यसले स्पष्ट गर्दछ। त्यस्तै गरी मन्त्री परिषदका सल्लाह सदस्यहरूको आचार संहिता बनिसकेको छ, त्यसको पूर्ण रूपमा परिपालना गर्ने विषय पनि हामीले क्रियाकलापको रूपमा राखेका छौँ। त्यस्तै गरी मन्त्रालय, आयोग, विश्वविद्यालय, परिषद, सचिवालय लगायत जहाँ जहाँ राजनीतिक नियुक्ति हुन्छ त्यस्ता ठाउँहरूमा राजनीतिक नियुक्तिलाई व्यवस्थित, पारदर्शी र क्षमतामा आधारित बनाउन कार्यविधि तर्जुमा गर्ने र सोको प्रभावकारी कार्यान्वयन गर्ने विषय पनि हामीले नैतिकता तथा सदाचारिता प्रवर्धन गर्नका लागि यो क्रियाकलापको रूपमा समावेश गरेका छौँ। यस पछाडि अर्को विषय क्षेत्रमा हामी प्रवेश गरौँ, व्यावसायिकता अभिवृद्धि। यहाँलाई फेरि अनुरोध गर्न चाहन्छु, यो नैतिकता तथा सदाचारितामा अन्य विषयहरू पनि थप गर्न आवश्यक ठान्नुभयो भने यो हामीलाई पृष्ठपोषण दिनुहोला। यहाँहरूको सल्लाह सुझाव अनुसार हामी यसमा थपघट गर्नेछौँ। दोस्रो विषय क्षेत्र व्यावसायिकता अभिवृद्धि अन्तर्गत हामीले मूलत कर्मचारी तथा जनप्रतिनिधिको क्षमता विकास गर्ने र अनुकरणीय नेतृत्व क्षमता विकास गर्ने गरी दुईवटा रणनीतिहरू तर्जुमा गरेर केही क्रियाकलापहरू संलग्न गरेका छौँ। यस अन्तर्गत कर्मचारी तथा जनप्रतिनिधिहरू स्थानीय तह समेतलाई शासकीय दक्षता अभिवृद्धिका लागि मागमा आधारित सेवाकालीन आधारभूत एवं पुनर्ताजगी तालिम तथा क्षमता विकास कार्यक्रम सञ्चालन गर्ने। त्यस्तै गरी जिल्ला स्थित कार्यालय प्रमुखहरू तथा स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूको व्यवस्थापकीय सिप अभिवृद्धिका लागि एक्जिक्युटिभ म्यानेजमेन्ट ट्रेनिङ सञ्चालन गर्ने र त्यस्ता प्रकृतिका एक्जिक्युटिभ म्यानेजमेन्ट ट्रेनिङ लिएका व्यक्तिहरूलाई मात्रै कार्यालय प्रमुखको जिम्मेवारी दिने गरी यो क्रियाकलाप संलग्न गरेका छौँ। त्यस्तै गरी कर्मचारी र जनप्रतिनिधिहरूमा कार्य सम्पादन करार सम्झौता पर्फर्मेन्स कन्ट्र्याक्ट गर्ने र सोही अनुसार मूल्याङ्कन गर्ने पद्धतिलाई संस्थागत गर्ने, कार्य सम्पादन सम्झौता गर्दा मुख्यमन्त्रीले मन्त्रीहरूसँग, मन्त्रीहरूले सचिवसँग, सचिवले महाशाखा प्रमुखसँग तथा कार्यालय प्रमुखसँग, कार्यालय प्रमुखले मातहत कर्मचारीसँग र अधिकृत स्तरसम्मका कर्मचारीहरूलाई कम्तीमा कार्य सम्पादन करार गर्ने र सोही अनुसार कार्य सम्पादन अवस्था पहिचान गरी यसलाई दण्ड र पुरस्कारसँग आबद्ध गर्ने क्रियाकलाप पनि हामीले यसमा समावेश गरेका छौँ। र दण्ड र पुरस्कारसँग आबद्ध गर्दै गर्दा उत्प्रेरणाको स्तर बढाउनका लागि कार्य सम्पादन प्रोत्साहन कोषको स्थापना गर्ने र यसको परिचालन सम्बन्धी मापदण्ड बनाउने विषय पनि यसमा समावेश गरेका छौँ। त्यस्तै गरी निजी क्षेत्रको व्यवस्थापकीय सिपलाई, नेतृत्व सिपलाई सरकारी सङ्गठनहरूमा समेत आन्तरिकीकरण गर्नका लागि हामीले निजी क्षेत्रसँग पनि सहकार्य गर्ने हिसाबले सफल यो प्रदेशभित्रका सफल तथा अनुकरणीय निजी क्षेत्रका कम्पनीको नेतृत्व क्षमता तथा व्यवस्थापकीय कौशलताका बारेमा अध्ययन गरी सरकारी क्षेत्रमा समेत उपयुक्तताका आधारमा अनुसरण गर्ने क्रियाकलाप पनि राखेका छौँ। व्यवस्थापकीय हिसाबले सरकारी सङ्गठनभन्दा निजी क्षेत्रको व्यवस्थापन चुस्त हुन्छ, लागत प्रभावी हुन्छ भन्ने सन्दर्भलाई दृष्टिगत गरेर निजी क्षेत्रका असल अभ्यासहरूलाई पनि सरकारी सङ्गठनमा ल्याउने उद्देश्यका साथ यो क्रियाकलाप प्रस्ताव गरिएको हो। त्यस्तै गरी प्रत्येक सरकारी कार्यालयमा अनिवार्य रूपमा ई हाजिरीको प्रबन्ध मिलाउने, ई हाजिरीलाई एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS सँग अनिवार्य रूपमा आबद्ध गर्ने पनि हामीले समावेश गरेका छौँ। त्यस्तै गरी प्रदेश सरकार अन्तर्गतका सार्वजनिक निकायहरूको प्रदेशको आवश्यकता, नागरिकहरूको अपेक्षा, यो प्रदेशको समग्र अर्थतन्त्र, आर्थिक अवस्थाको स्रोतको उपलब्धता तथा दिगोपना समेतका आधारमा लुम्बिनी प्रदेश सरकार अन्तर्गत के कति सङ्ख्यामा मन्त्रालयहरू, मातहत निकायहरू तथा अन्य सार्वजनिक सङ्गठनहरू जस अन्तर्गत परिषद, प्रतिष्ठान, बोर्ड, विश्वविद्यालय लगायत सञ्चालन गर्नुपर्ने हो, सो सम्बन्धमा कार्यक्रम, कार्यबोझ र कार्य प्रकृतिको विश्लेषणका आधारमा चुस्त र व्यावसायिक सङ्गठन निर्माणका लागि विस्तृत विधिबाट सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM survey गर्न विज्ञ सहितको स्वतन्त्र कार्यदल गठन गर्ने क्रियाकलाप पनि हामीले समावेश गरेका छौँ। यो विज्ञसहितको स्वतन्त्र कार्यदलले दिएको रिपोर्टका आधारमा वास्तवमै कार्यक्रम र कार्यबोझका आधारमा कति जनशक्ति, कति सङ्गठनहरू आवश्यक पर्छ भन्ने कुरा यकिन हुन्छ र सोही अनुसार नै आफ्नो क्षमता अनुसार प्रदेश सरकारले सङ्गठनहरू विस्तार गर्ने उद्देश्यका साथ यो क्रियाकलाप प्रस्ताव गरिएको हो। त्यस्तै गरी सार्वजनिक पदाधिकारीहरूमा emotional intelligence, ethical standard, spiritualism जस्ता पक्षहरूमा जोड दिई समग्रमा नेतृत्व सिप अभिवृद्धि गर्न क्षमता विकास गर्ने, सृजनात्मकता, सामूहिकता, नवप्रवर्तनबाट भविष्यपरक नवीन सोच पद्धति, मूल्य निर्माण गर्ने, संस्थागत तथा प्रणालीगत सुधार गर्ने क्रियाकलाप पनि हामीले व्यावसायिकता अभिवृद्धि गर्ने उद्देश्यका साथ यहाँ चाहिँ संलग्न गरेका छौँ। त्यस्तै गरी सबै मन्त्रालय आयोगहरूले मातहत कार्यालयहरूले सम्पादन गर्ने क्रियाकलापहरू समेत समावेश गरी स्तरीकृत कार्य सञ्चालन कार्यविधि, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर SOP भनिन्छ, तर्जुमा गरी कार्यान्वयन गर्ने। यसले सबै कार्यालयहरूले दिने सेवाहरूलाई के कसरी गर्ने भन्ने अन्यलता हुन दिँदैन र कोही नयाँ कर्मचारी कार्यालयमा आउनुभयो भने पनि त्यो SOP का आधारमा गत विगतको अभ्यास अनुसार स्वतन्त्र रूपमा आफ्ना गतिविधिहरू सञ्चालन गर्न सहजीकरण गर्दछ भन्ने उद्देश्यका साथ यो क्रियाकलाप राखिएको हो। त्यस्तै गरी कर्मचारी एवं जनप्रतिनिधि तथा प्रदेश सरकारबाट सुविधा पाउने सबै पदाधिकारीहरूको सम्पत्ति विवरणलाई विद्युतीय प्रणालीमा आबद्ध गरी विवरण पेश गर्ने पदाधिकारीहरूलाई जानकारी हुने व्यवस्था गर्ने। अहिले चाहिँ हामीले यो खाममा ल्याउने राख्ने मात्रै भइराखेको छ, यसलाई अलिकति व्यवस्थित गर्ने हिसाबले यो क्रियाकलाप पनि समावेश गर्ने गरी चाहिँ हामीले राखेका छौँ। त्यस्तै गरी लामो समयसम्म सरकारी तथा सार्वजनिक क्षेत्रमा काम गर्ने कर्मचारीहरूको त्यो लामो समयमा काम गर्दै गर्दाको अनुभव, विज्ञता, सिप, क्षमता, दक्षतालाई हामीले उपयोग गर्नका लागि यो अवकाश प्राप्त राष्ट्र सेवकहरूको ज्ञान, सिप तथा अनुभव उपयोग सम्बन्धी रणनीति तर्जुमा गर्ने र त्यसको प्रभावकारी कार्यान्वयन गर्ने क्रियाकलाप पनि यसमा समावेश गरेका छौँ। त्यस्तै गरी प्रदेश स्तरमा मानव संसाधन नीति तर्जुमा गरी सोही अनुसार जनशक्तिहरूको भर्ना, छनौट, विकास र उपयोग गर्ने क्रियाकलाप पनि यसमा राखेका छौँ। लुम्बिनी प्रदेश एकीकृत सूचना पोर्टल lumbini.gov.np तयार गरी प्रदेशका सबै प्रकारका तथ्य तथा सूचनाहरू सहज रूपमा उपलब्ध हुने गरी व्यवस्थापन गर्ने, यसलाई तथ्यमा आधारित नीति योजना तर्जुमाका लागि एकीकृत तथ्याङ्क व्यवस्थापन प्रणाली इन्टिग्रेटेड डेटा म्यानेजमेन्ट सिस्टमको रूपमा समेत विकास गर्ने क्रियाकलाप पनि हामीले प्रस्तुत गरेका छौँ। अहिलेको सन्दर्भमा कुनै नागरिकलाई प्रदेश सरकारसँग अथवा आफूलाई चाहिने कुनै डेटाहरू लिनु पर्यो भने सम्बन्धित मन्त्रालय जानुपर्ने अथवा गए पनि एकीकृत ढङ्गबाट सूचना नपाउने समस्याको विद्यमानतालाई हल गर्नका लागि हामीले एउटै पोर्टलबाट व्यक्तिले आफूलाई चाहेका सबै प्रकारका सूचनाहरू प्राप्त गर्ने र त्यही सूचनालाई चाहिँ हाम्रो चाहिँ प्रदेश सरकारको नीति र योजनामा पनि आबद्ध गर्ने उद्देश्यका साथ यो क्रियाकलाप चाहिँ संलग्न गरिएको हो। त्यस्तै गरी व्यवस्थापन परीक्षण मार्फत प्रदेश सरकारका सबै निकायहरूको व्यवस्थापकीय कार्यक्षमतालाई वृद्धि गर्नका लागि सबै सरकारी निकायहरूको व्यवस्थापन परीक्षण गर्न कार्यविधि बनाउने र परीक्षण पनि गर्ने गरी यो क्रियाकलाप हामीले राखेका छौँ। समग्रतामा व्यावसायिकता अभिवृद्धि गर्नका लागि यी विभिन्न 14वटा क्रियाकलापहरू हामीले यहाँ प्रस्तुत गरेका छौँ। त्यस पछाडि अर्को विषय क्षेत्र सार्वजनिक सेवा प्रवाह र यसलाई कसरी जनअपेक्षित बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले दुईवटा रणनीतिहरू प्रस्तुत गरेका छौँ। सार्वजनिक सेवालाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, जवाबदेही तथा जनअपेक्षित बनाइनेछ र सार्वजनिक गतिविधिहरूमा नागरिकको सहभागिता, सशक्तिकरण र स्वस्थ नियन्त्रण कायम गर्न कार्यक्रम सञ्चालन गरिनेछ भन्ने दुईवटा रणनीतिहरूलाई यी क्रियाकलापहरू मार्फत पूरा गर्ने उद्देश्यका साथ हामीले प्रस्तुत गरेका छौँ। सार्वजनिक सेवामा नवप्रवर्तन इनोभेसनलाई आन्तरिकीकरण गर्दै सेवा प्राप्तिको लागत, समय र दूरी घटाउने, कार्यालयको कार्यप्रकृति अनुसार सम्बन्धित स्थानीय तहसँगको सहकार्यमा वार्षिक रूपमा कम्तीमा एकपटक एकीकृत घुम्ती सेवा इन्टिग्रेटेड मोबाइल सर्भिस सञ्चालन गर्ने, घुम्ती सेवा सञ्चालन हुने समय, सेवा तथा प्रक्रियाको बारेमा प्रत्येक वर्षको भाद्र मसान्तभित्रै कार्यालयले सम्बन्धित स्थानीय तहसँगको समन्वय गरी सरकारवालाहरूलाई जानकारी गराउने। यसमा प्रदेश सरकार अन्तर्गतका स्थानीय नागरिकहरूसम्म सेवा पुर्याउने कार्यप्रकृति भएका सबै कार्यालयहरू एकसाथ कम्तीमा वर्षमा एकपटक स्थानीय स्तरमा गाउँ, वडा, टोलसम्म पुग्ने र त्यहाँबाट सेवा दिने हिसाबले र त्यसबाट पक्कै पनि सार्वजनिक सेवा प्रक्रियामा जनताको सरल र सहज पहुँच स्थापित हुन्छ भन्ने उद्देश्यका साथ यो क्रियाकलाप यसमा संलग्न गरिएको हो। त्यस्तै गरी नेपाली भाषा राम्रोसँग नबुझ्ने सेवाग्राहीहरूका लागि हेल्प डेस्कमा कार्यालयले व्यवस्थापन गरेको हेल्प डेस्कमा रहने कर्मचारीहरूलाई स्थानीय बोलीचालीको भाषाका लागि बहुभाषिक तालिम दिने क्रियाकलाप पनि यसमा राखेका छौँ, ताकि भाषाको अवरोधका कारणले नागरिकले कार्यालयबाट पाउनुपर्ने सेवामा अवरोध सिर्जना नहोस्, अवरोध बोध गर्नु नपरोस् भन्ने उद्देश्यलाई कार्यान्वयन गर्नका लागि यो क्रियाकलाप चाहिँ राखिएको हो। त्यस्तै गरी विकास निर्माणसँग सम्बन्धित कार्यहरूको सम्बन्धमा अनिवार्य रूपमा सामाजिक परीक्षण गर्ने व्यवस्था मिलाउने। त्यस्तै गरी अनलाइनको माध्यमबाट सेवा दिन सकिने सेवाहरूको बारेमा अध्ययन गरी उपयुक्त विद्युतीय प्रणाली विकास गर्दै भर्चुअल माध्यमबाट सेवा प्रवाहमा जोड दिनेछ। यो अध्ययन पश्चात प्रदेश सरकार अन्तर्गतका कार्यालयहरूले हाल दिइराखेका सेवाहरूलाई के कस्ता सेवाहरूलाई चाहिँ व्यक्तिको भौतिक उपस्थिति बिना नै अनलाइनकै माध्यमबाट दिन सकिन्छ भन्ने अध्ययन हुन्छ र यी सेवाहरू चाहिँ अनलाइनबाट दिन सकिन्छ भन्ने चाहिँ हामीलाई त्यो जानकारी भइसकेपछि, यो अध्ययनले रिपोर्ट दिइसकेपछि ती सेवाहरूलाई चाहिँ अनिवार्य रूपमा अनलाइनबाट पनि दिन सकिने गरी व्यवस्था मिलाउनका लागि यो क्रियाकलाप राखिएको हो। त्यस्तै गरी सरुवा भई जाने कर्मचारीहरूले अनिवार्य रूपमा यो संस्थागत स्मरण प्रतिवेदन, यसलाई ह्यान्डओभर नोट पनि भनिन्छ, बुझाएर मात्र रवाना हुने व्यवस्था गर्ने, ताकि नयाँ कर्मचारी आइसकेपछि विगतमा के भएको थियो, विगतका समस्याहरू के थिए, के काम भइराखेको थियो र आगामी दिनमा गर्नुपर्ने प्राथमिकता के हो भन्ने बारेमा अन्यलता नहोस्। विगतमा जुन स्तरमा जुन स्पिडमा काम भइराखेको थियो त्यसै अनुसार नै नयाँ कर्मचारीले पनि काम गर्न सकोस् भन्ने हिसाबले यो व्यवस्थालाई अनिवार्य रूपमा कार्यान्वयन गर्ने गरी यो क्रियाकलापको रूपमा राखेका छौँ। त्यस्तै गरी प्रदेश स्तरमा सार्वजनिक सेवाको विषयगत न्यूनतम मापदण्ड निर्धारण गरी कार्यान्वयन गर्ने, सेवा प्रवाह गर्दा सेवाको गुणस्तर, न्यूनतम गुणस्तर कस्तो हुनुपर्छ, न्यूनतम प्रक्रियागत व्यवस्थाहरू के के हुनुपर्छ भन्ने विषयहरूमा यो मापदण्डले स्पष्ट गर्नेछ र सोही अनुसार नै सार्वजनिक सेवा प्रवाहलाई मार्गदर्शक भूमिका निर्वाह गर्नेछ यो क्रियाकलापले। त्यस्तै गरी यो किसान एप निर्माण गरी ठुला सब्जी मण्डीहरूमा रहेका तरकारी, फलफुलजन्य सामग्रीहरूको दैनिक मूल्य सूची आम नागरिकहरूले जानकारी पाउने व्यवस्था मिलाउने। यसले यो चाहिँ बीचमा काम गर्ने शब्द विभिन्न हुन सक्लान्, अब अङ्ग्रेजीमा ब्रोकर, नेपालीमा बिचौलिया पनि हुन सक्ला, त्यसलाई आफ्नो हिसाबले बुझाउँ। त्यो बीचको व्यक्तिहरूको चाहिँ प्रभावमा नपरोस्, सोझै उपभोक्ताले ग्राहकसँग सम्पर्क गर्न सकुन्, बीचमा कसैले पनि खेल्न नपाओस् भन्ने उद्देश्यका साथ यो एपको निर्माण गर्ने र कार्यान्वयन गर्ने क्रियाकलाप पनि राखेका छौँ। त्यस्तै गरी अघि हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनमा यातायात सेवाबाट प्रवाह गरिने सेवाहरू यो भ्रष्टाचारको हिसाबले उच्च जोखिममा छन् भनिरहँदा यो प्रदेश अन्तर्गत रहेका यातायात सेवा कार्यालयहरूबाट दिने सेवाहरूलाई पनि व्यवस्थित गर्ने उद्देश्यका साथ यो छुट्टै विद्युतीय प्रणाली अहिले हामीले सङ्घीय सरकारले बनाएको सफ्टवेयर प्रयोग गरिराखेका छौँ। कहिलेकाहीँ त्यो निरन्तर रूपमा बिग्रिरहने, त्यो बिग्रियो भने सङ्घीय सरकारसँगै हामीले निर्भर हुनुपर्ने लगायतका विभिन्न समस्याहरूलाई समाधान गर्नका लागि छुट्टै विद्युतीय प्रणाली सवारीतर्फ electronic vehicle registration system EVRS र लाइसेन्सतर्फ electronic driving licence and vehicle registration system EDL VRS तयार गरी लागू गर्ने क्रियाकलाप पनि यसमा राखेका छौँ। त्यस्तै गरी integrated digital data bank Lumbini विकास गरी सबै प्रकारका सूचनाहरूमा आम नागरिकको पहुँच सुनिश्चित गर्ने, यातायात कार्यालय लगायत अन्य कार्यालयहरूमा रहेका सबै प्रकारका फाइलहरूको डिजिटलाइज गर्ने र सोही हिसाबले चुस्त ढङ्गबाट सेवा दिने क्रियाकलाप पनि हामीले यसमा राखेका छौँ। अब विगतमा हामीले प्रयोग गर्दै आएको म्यानुअल ढड्डाहरूका कारणले समयमै त्यो अभिलेख नपाइने, त्यो खोज्न समय लाग्ने भएका कारणले गर्दा सेवाग्राहीहरूलाई लामो समय कार्यालयमा बिताउनु पर्ने अवस्थालाई अन्त्य गर्नका लागि ती सबै हाम्रा म्यानुअल डकुमेन्टहरूलाई डिजिटलाइज गर्ने र खोजेको बखत तुरुन्तै प्राप्त गर्न सकिने गरी व्यवस्थापन गर्ने क्रियाकलाप पनि चाहिँ यसमा छ।
त्यसैगरी डिजिटल फिडब्याक प्रणाली, अब हामी सबैको चाहिँ हात हातमा एन्ड्रोइड फोनहरू छ। अब हामीले म्यानुअल फार्महरू भर्ने भन्दा पनि डिजिटल फिडब्याक मेकानिजमबाटै फिडब्याक दिन सजिलो हुने भएको कारणले त्यो विषयलाई पनि समावेश गर्ने गरी डिजिटल फिडब्याक मेकानिजम, यसमा क्युआर कोड हुनसक्छ, मोबाइल एप्सहरू हुन सक्छन्, एसएमएसहरू हुन सक्छन्, अरू लगायत थुप्रै थुप्रै माध्यमहरू हुन सक्छन्। त्यसको पनि हामीले चाहिँ तयार गरेर कार्यान्वयनमा ल्याउने क्रियाकलाप पनि यसमा राखेका छौँ। त्यस्तै गरी सरकारी कार्यालयमा सभ्य र शिष्ट भाषा, समुचित व्यवहार लगायतका शिष्टाचार अभियान सञ्चालन गर्ने क्रियाकलाप पनि छन्। सेवा प्रवाहमा एकद्वार प्रणाली, one door one stop service अथवा इन्टिग्रेटेड सर्भिस लागू गर्ने, ताकि एउटा सेवाग्राही पटक पटक एउटै कामका लागि विभिन्न कार्यालयमा धाउन नपरोस्, एउटै कार्यालयभित्र पनि विभिन्न ढोका ढोका चार्न नपरोस् भन्ने उद्देश्यका साथ एउटा ढोकामा गइसकेपछि उसको कम्प्लिट काम भइसकेपछि त्यही ढोकाबाट उसले सेवा लिएर फर्कन सकोस् भन्ने उद्देश्यका साथ एकद्वार प्रणालीलाई पनि संस्थागत गर्ने गरी हामीले क्रियाकलाप राखेका छौँ। सार्वजनिक सेवा प्रवाह पछाडि हामीले अर्को विषय क्षेत्र वित्तीय अनुशासन कायम गर्ने विषय क्षेत्र अन्तर्गत समग्र हाम्रा शासकीय अभ्यासहरूमा वित्तीय अनुशासन कायम गरिनेछ भन्ने रणनीतिलाई कार्यान्वयन गर्नका लागि केही क्रियाकलापहरू यसमा राखेका छौँ। वार्षिक कार्यक्रम अन्तर्गतका बैठक, तालिम, गोष्ठी लगायत सञ्चालन गर्दा सम्भव भएसम्म सहभागी प्रशिक्षार्थीलाई अनुकूल हुने स्थानमा रहेका सरकारी प्रशिक्षण संस्था, निकाय वा कार्यालयहरूसँग समन्वय गरी त्यस्ता संस्था, निकाय वा कार्यालयको सभाहल प्रयोग गर्ने। आजको यो कार्यक्रम पनि हामी होटलमा गर्न सक्थ्यौँ, तर हामी आफैबाट सुरु गरौँ भन्ने हिसाबले सरकारी कार्यालयको सभाहलबाट नै आगामी दिनमा सबै कार्यक्रमहरू सञ्चालन गर्ने र मातहत सबै प्रदेश सरकारका सबै निकायहरूबाट सञ्चालित कार्यक्रमहरू आगामी दिनमा सरकारी हलमा मात्रै सञ्चालन हुने विषयहरूलाई पनि हामीले यहाँ यसमा क्रियाकलापको रूपमा राखेका छौँ। त्यस्तै गरी अतिथि सत्कारमा मितव्ययिता अवलम्बन गर्ने, बधाई तथा शुभकामना लगायतका कार्यक्रममा आयातित खादा, माला, फूल लगायत अनुत्पादक सामग्रीहरूको प्रयोग नगर्ने, स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने गरी मात्र उपयोग गर्ने क्रियाकलाप पनि हामीले राखेका छौँ। सार्वजनिक खरिद कार्यालय पूर्णतः प्रतिस्पर्धामा आधारित बनाउने, खरिद कार्यालय विद्युतीय प्रणालीमा आबद्ध गर्ने, सबै सरकारी निकायबाट हुने आर्थिक कारोबारलाई अनिवार्य रूपमा अनलाइन पेमेन्ट सिस्टममा आबद्ध गर्दै यो राजस्व सङ्कलन पद्धतिमा सुधार गर्ने, सबै निकायहरूमा नगद रहित कारोबार गर्ने, यसका लागि आवश्यक विद्युतीय प्रणालीको विकास गर्ने, त्यस्तै गरी वार्षिक विकास कार्यक्रम र बजेट तर्जुमा तथा कार्यान्वयनमा जवाबदेहिता सहितको नीतिगत व्यवस्था गर्ने। अहिले हामीले के देखिराखेका छौँ भने बजेट माग्ने बेलामा अस्वाभाविक माग राख्ने तर कार्यान्वयन नगर्ने, यस्तो अवस्थामा बजेट माग गर्ने निकायले बजेट मागको औचित्यता पुष्टि गर्न सकेन भने त्यहाँ चाहिँ कानुनी दायित्व समेत सिर्जना गर्न सकिने गरी व्यवस्था गर्ने गरी यो विषय समावेश गरेका हौँ। यसले चाहिँ वास्तविक आवश्यकतामा आधारित बजेट तर्जुमा गर्ने कार्यका लागि पनि सहजीकरण गर्नेछ। यस पछाडि आयोजना कार्यान्वयन विषय क्षेत्र अन्तर्गत आयोजनाको छनौट तथा कार्यान्वयनलाई वस्तुनिष्ठ र वैज्ञानिक बनाइनेछ भन्ने रणनीति कार्यान्वयन गर्नका लागि केही क्रियाकलाप हामीले राखेका छौँ। यस अन्तर्गत मन्त्रालयबाट वार्षिक कार्यक्रम कार्यान्वयनका लागि स्वीकृत कार्ययोजना अनुसार कार्य सम्पादनको नियमित अनुगमन गर्ने, 50 लाख वा सोभन्दा माथिका आयोजना कार्यक्रमहरूको हकमा कार्यतालिका कार्ययोजना अनुसार कार्य सम्पादन भए नभएको मासिक रूपमा अनुगमन गरी प्रतिवेदन लिने एवं अद्यावधि गर्ने, कार्य सम्पादन अवस्था सन्तोषजनक नभएकाहरूलाई तत्काल पृष्ठपोषण प्राविधिक सहायता उपलब्ध गराउने। त्यस्तै गरी बहुवर्षीय आयोजना छनौट तथा कार्यान्वयनका लागि वस्तुनिष्ठ कार्यविधि तर्जुमा गरी कार्यान्वयन गर्ने, विशेष अनुदान अन्तर्गतको योजना छनौट तथा कार्यान्वयनको लागि मापदण्ड कार्यविधि तर्जुमा गरी कार्यान्वयन गर्ने। त्यस्तै गरी अघि मैले यहाँहरूलाई सेयर गरेकोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन अनुसार भ्रष्टाचारको महत्त्वपूर्ण सम्भावित क्षेत्र चाहिँ उपभोक्ता समितिबाट हुने गतिविधिहरू भएको हुनाले त्यसलाई निरुत्साहित गर्नका लागि हामीले उपभोक्ता समितिहरूबाट हुने निर्माण कार्यमा जनसहभागिता, मितव्ययिता, दिगोपना र पारदर्शिता अभिवृद्धिका लागि एउटा छुट्टै विशिष्टीकृत कार्यविधि तर्जुमा गर्ने र त्यसको कार्यान्वयन गर्ने क्रियाकलाप हामीले यसमा राखेका छौँ। जिल्लामा सञ्चालित आयोजनाहरूको प्रभावकारी कार्यान्वयनका लागि जिल्ला समन्वय समितिका पदाधिकारीहरूको भूमिका अभिवृद्धि गर्न मौजुदा कानुनी तथा नीतिगत व्यवस्थामा संशोधन गर्ने विषय पनि राखेका छौँ। यहाँ हामीसँग जिल्ला समन्वय समितिका आदरणीय प्रमुखज्यूहरू पनि हुनुहुन्छ। हामीले थुप्रै क्रियाकलापहरू यहाँ अगाडि आउँछन्। जिल्ला समन्वय समितिको भूमिकालाई विस्तार गर्दै हाम्रा विकास निर्माण, सेवा प्रवाह, विवाद व्यवस्थापन, विवाद निरूपण लगायतका थुप्रै विषयहरूमा यहाँहरूको भूमिकाको हामीले अपेक्षा राखेका छौँ। त्यस्तै गरी विकास निर्माण कार्यलाई खुल्ला र पारदर्शी बनाउन निर्माण स्थलहरूमा अनिवार्य रूपमा आयोजना सूचना सम्बन्धी बोर्ड राख्ने व्यवस्था मिलाउने, रुग्ण प्रकृतिका आयोजनाहरूको विस्तृत प्रोफाइल तयार गरी आयोजना कार्यान्वयनमा देखिएका समस्या र समाधानका लागि जिल्ला समन्वय समितिको समन्वयकारी भूमिका अभिवृद्धि गर्न सहजीकरण गर्ने। त्यस्तै गरी project implementation status tracking and progress reporting system तर्जुमा गरी प्रदेशका ठूला तथा गौरवका आयोजनाहरूको real time monitoring and technical backstopping गर्न सकिने गरी विद्युतीय प्रणाली विकास गर्ने। यो अन्तर्गत हामीले ठूला आयोजनाहरू कुन अवस्थामा छ भन्ने कुरा दैनानुदिन क्षण क्षणको अपडेट चाहिँ मुख्यमन्त्री कार्यालय अथवा सम्बन्धित विषयगत मन्त्रालयबाट लिने र रियल टाइम जानकारी लिइसकेपछि आयोजना प्रमुखहरूसँग पनि त्यसमा चाहिँ भर्चुअल कनेक्सन हुन्छ र आयोजना प्रमुखहरूलाई आयोजनालाई अगाडि बढाउने विषयमा विज्ञहरूबाट आवश्यक टेक्निकल ब्याकस्टपिङ पनि गर्न सकिने, प्राविधिक सहायता पनि गर्न सकिने सहितको यो मेकानिजम बनाउने उद्देश्यका साथ यो क्रियाकलाप हामीले राखेका हौँ। त्यस्तै गरी प्रदेश आयोजना ब्याङ्क, प्रोजेक्ट ब्याङ्क हालसम्म स्थापना छैन, तसर्थ यसलाई स्थापना गर्ने, आयोजनाको पहिचान, मूल्याङ्कन, छनौट र प्राथमिकरणको लागि Lumbini project bank management information system विकास गरी एकीकृत योजना आयोजना व्यवस्थापन सूचना प्रणाली कार्यान्वयन गर्ने। यसबाट आवश्यकतामा आधारित आयोजना छनौट हुनेछन्। छनौट भएका आयोजना अघि हामीले 9 नम्बरमा राखेको बुँदाले समयमै ट्र्याकिङ गर्नेछ र समयमै सम्पन्न गर्नका लागि सहजीकरण गर्नेछ भन्ने हिसाबले यो चाहिँ क्रियाकलाप हामीले राखेका हौँ। त्यस्तै गरी नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहका आयोजनामा दोहोरोपना हुन नदिन, स्थानीय विवादहरूको तत्काल समाधान गर्न तथा कार्यतालिका अनुसार निर्माण सम्पन्न गर्ने कार्यमा समन्वय र सहजीकरणका लागि जिल्ला समन्वय समितिको नेतृत्वमा सहजीकरण संयन्त्र निर्माण तथा परिचालन गर्ने क्रियाकलाप पनि हामीले राखेका छौँ। यस पछाडि कानुन तर्जुमा र कार्यान्वयन गर्ने विषय क्षेत्र अन्तर्गत कानुन तर्जुमामा सरकारवालाको भूमिका सुनिश्चित गर्दै कानुनको परिपालना स्तर अभिवृद्धि गरिनेछ भन्ने रणनीतिलाई कार्यान्वयन गर्नका लागि हामीले केही क्रियाकलापहरू राखेका छौँ। जस अन्तर्गत मौजुदा प्रदेश कानुनहरूको पर्याप्तता र सान्दर्भिकताको बारेमा अध्ययन गरी कानुनहरूलाई समसामयिक बनाउने, मुख्य न्यायाधिवक्ताको कार्यालयको संस्थागत क्षमता सुदृढीकरण गरी स्थानीय तहमा समेत कानुन तर्जुमामा प्राविधिक सहायता उपलब्ध गराउने, छरिएर रहेका प्रदेश कानुनहरूलाई एकीकृत गर्ने, प्रदेश र स्थानीय तहमा तर्जुमा भएका एक आपसमा बाजिएका कानुन पहिचान गर्ने र आवश्यक संशोधन गर्ने तथा गराउने क्रियाकलाप पनि राखेका छौँ। अहिलेसम्म हामीले तर्जुमा गरेका कानुनहरूमा यो दुई तहबीच, प्रदेश र स्थानीय तहबीच के कति कानुनहरू बने भन्ने एकीकृत अभिलेख पनि हामीसँग छैन र बनेका कानुनहरूमा पनि व्यवस्थाहरू बाजिएका छन् कि छैनन् भन्ने पनि स्पष्टता नभएका कारणले गर्दा यो स्पष्ट हुनका लागि यो क्रियाकलाप डिजाइन गरिएको हो। त्यस्तै गरी स्थानीय न्यायिक समितिहरूको क्षमता विकास गरी कानुन तथा न्यायका मान्य सिद्धान्त अनुरूप न्याय निरूपणमा जोड दिने, साथै स्थानीय तहमा कानुन निर्माणमा सहजीकरण तथा न्यायिक समितिको कार्य सम्पादनमा सहायता उपलब्ध गराउन आवश्यक प्रबन्ध गर्ने। त्यस्तै गरी प्रदेश सरकारबाट जारी हुने कानुनहरूलाई आम नागरिकको सहज पहुँच हुने गरी एकीकृत पोर्टल तयार गर्ने। अहिलेको सन्दर्भमा यो कानुन तर्जुमा र तर्जुमामा मूलत आन्तरिक मामला तथा कानुन मन्त्रालयको जिम्मेवारीमा पर्दछ। तसर्थ सो मन्त्रालय अन्तर्गत एउटा एकीकृत पोर्टल हुन्छ। त्यो पोर्टलभित्र गइसकेपछि यो प्रदेश सरकारले जारी गरेका सबै प्रकारका कानुनी नीतिगत व्यवस्थाहरू त्यहाँबाट आम नागरिकहरूले हेर्न, पढ्न, डाउनलोड गर्न सक्नेछन्। यो क्रियाकलापको कार्यान्वयन पश्चात। त्यस्तै गरी गठन आदेशबाट संस्था खोल्ने परिपाटी बन्द गर्ने, स्वार्थको द्वन्द्व नियन्त्रण सम्बन्धी कानुनी व्यवस्था गर्ने विषय पनि हामीले क्रियाकलापको रूपमा राखेका छौँ। यस पश्चात पारदर्शिता, सामाजिक जवाबदेहिता तथा उत्तरदायित्व प्रवर्धन गर्ने विषय क्षेत्र अन्तर्गत सार्वजनिक सूचनामा आम नागरिकको सरल र सहज पहुँच कायम गर्ने रणनीति हो यो। सार्वजनिक उत्तरदायित्वका संयन्त्रहरू मार्फत शासकीय गतिविधिहरूमा जवाबदेहिता र जनउत्तरदायी अभ्यासहरूलाई संस्थागत गरिनेछ भन्ने रणनीतिलाई कार्यान्वयन गर्नका लागि केही क्रियाकलापहरू यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। सार्वजनिक निकायहरूमा पारदर्शिता तथा जवाबदेहिता अभिवृद्धिका लागि सार्वजनिक सुनवाई तथा सामाजिक परीक्षण लगायत सार्वजनिक उत्तरदायित्वका अन्य विभिन्न संयन्त्रहरूको अनिवार्य परिपालना गर्ने, कार्यान्वयन गर्ने, हरेक निकायमा उजुरी तथा गुनासो व्यवस्थापनका लागि प्रभावकारी संयन्त्र विकास गर्ने, वेबसाइट तथा सामाजिक सञ्जालको माध्यमबाट समेत गुनासो गर्न सकिने व्यवस्था मिलाउने। अघि हामीले डिजिटल फिडब्याक मेकानिजम भनेका थियौँ, त्यहाँबाट आउँछ। गुनासोको समयमा नै, गुनासोलाई समयमा नै सम्बोधन गर्ने र सोको अभिलेख राख्ने व्यवस्था मिलाउने, मन्त्रालयले मातहत निकायहरूको गुनासो सुनवाईको अवस्थाका बारेमा नियमित प्रतिवेदन लिई समीक्षा गर्ने, गुनासो लिने र गुनासोकर्ताले गरेको गुनासो अनुसार सम्बोधन गर्ने र आगामी दिनमा त्यस्तो गुनासो नै हुन नदिनेतर्फ मन्त्रालयहरू सचेत रहनका लागि मन्त्रालयहरूले मातहत सङ्गठनहरूलाई निर्देशन गर्ने प्रयोजनका लागि यो संयन्त्र विकास गर्ने क्रियाकलाप राखेका हौँ। त्यस्तै गरी प्रचलित कानुन बमोजिम प्रवक्ता एवं सूचना अधिकारीको फोटो सहितको विवरण सहजै देख्न सकिने गरी कार्यालयमा अनिवार्य रूपमा राख्ने व्यवस्था मिलाउने, साथै उक्त विवरण वेबसाइटमा समेत अद्यावधिक गर्ने। अहिले भर्चुअल जमानामा कतिपय विषयहरू जानकारी लिनका लागि नागरिकहरूले वेबसाइट सर्च गर्छन्, तर वेबसाइटमा सूचना अधिकारीको विवरणहरू, सूचना सम्पर्क गर्ने विवरण नभएका कारणले गर्दा आम नागरिकहरूलाई असजिलो भएको कुरा आएको थियो। ती सबै कुराहरूलाई दृष्टिगत गरेर यो विषय हामीले राखेका छौँ। त्यस्तै गरी सूचना अधिकारीहरूसँग सेवाग्राही तथा नागरिकहरूको सरल र सहज पहुँच कायम गर्न सूचना अधिकारीहरूको लागि कार्यालयले छुट्टै मोबाइल नम्बर व्यवस्था गर्ने, ताकि सूचना अधिकारी सरुवा हुँदा पनि त्यो नम्बर सरुवा नहोस्, पटक पटक सेवाग्राहीहरूलाई सूचना अधिकारीको नम्बर खोज्न झन्झट नहोस् भन्ने उद्देश्यले छुट्टै मोबाइल नम्बर हुन्छ। सरुवा हुँदा अर्को जो सूचना अधिकारीकोमा आउँछ उहाँलाई ह्यान्डओभर गर्छ, मान्छे फेरिए पनि नम्बर फेरिँदैन। त्यस्तै गरी लुम्बिनी प्रदेश अन्तर्गतका सबै सरकारी निकायहरूको वेबसाइटको ढाँचालाई मा एकरूपता कायम गर्ने र एकदमै इन्फर्मेटिभ बनाउने र प्रयोगकर्ताले सरल तरिकाले विवरणहरू खोज्न सजिलो हुने गरी, प्रयोगकर्ता मैत्री हुने गरी वेबसाइटको व्यवस्थापन गर्ने क्रियाकलाप पनि राखेका छौँ। सबै कार्यालयले प्रत्येक वर्ष अनिवार्य रूपमा सेवाग्राहीको सन्तुष्टि सर्वेक्षण गरी नागरिकको अपेक्षा तथा सुधारका क्षेत्रहरू वेबसाइट मार्फत सार्वजनिक गर्ने र प्राप्त पृष्ठपोषण बमोजिम सेवा प्रवाहमा सुधार गर्ने क्रियाकलाप पनि हामीले राखेका छौँ। हामीले दिँदै आएको सेवामा जनताको सन्तुष्टि स्तर के छ भन्ने थाहा नपाइकन हामीले सुधार गर्नुपर्ने क्षेत्र थाहा पाउन सक्दैनौँ। तसर्थ हरेक वर्ष कार्यालयले आफ्नो कमी कमजोरी, आफ्ना राम्रा पक्षहरू के छन् भनेर थाहा पाउनका लागि यो सर्वे गरिन्छ र त्यसमा आएका सुझावहरूलाई फेरि सार्वजनिक हिसाबले डिस्क्लोज पनि गरिन्छ अनि सोही आधारमा आफ्ना समग्र क्रियाकलापहरूमा रिफर्म गर्ने गरी यो क्रियाकलाप हामीले राखेका हौँ। त्यस्तै गरी प्रदेश सरकारका सबै निकायहरूले प्रत्येक वर्षको श्रावण मसान्तभित्रै कार्यालयको वार्षिक कार्यक्रम तथा बजेटका बारेमा सञ्चार माध्यमहरूको समेत सहकार्यमा सरकारवाला समक्ष सार्वजनिकरण गर्ने, सङ्गठन तथा कार्यरत कर्मचारीहरूको कार्यक्षमता मूल्याङ्कनका लागि प्रत्येक जिल्लामा एक एकवटा कार्यालयमा नमुना परीक्षणको रूपमा 360 डिग्री मूल्याङ्कनलाई अवलम्बन गरी क्रमशः विस्तार गर्दै लैजाने। यो मूल्याङ्कन भनेको चाहिँ अहिलेको सन्दर्भमा कार्यालय तथा कर्मचारीको मूल्याङ्कन आफ्नो सुपरिवेक्षक तालुक मन्त्रालयले मात्रै गर्छ। हामीले आम नागरिकहरूको सहभागिताको कुरा गरिराखेका छौँ। अहिले हामी नयाँ सार्वजनिक शासन, न्यू पब्लिक गभर्नेन्सको अवस्थामा छौँ, शासकीय अभ्यासमा छौँ। भनिसकेपछि सेवाग्राहीहरूले त्यो कर्मचारी अथवा कार्यालयको बारेमा के सोचिराखेको छ, आम नागरिक समुदायले कसरी हेरिराखेका छन् त्यो कार्यालयको गतिविधिहरूप्रति भन्ने बारेमा कार्यालयसँग सम्बन्धित पदाधिकारी मात्रै नभइकन आम नागरिकहरू, सरकारवालाहरूको पनि धारणा लिने यो चाहिँ संयन्त्र हो। यो 360 डिग्री मूल्याङ्कन यो चाहिँ गोलो सबैतिरबाट लिने भन्ने हिसाबले आएको हो। यसलाई पनि हामीले नमुनाको रूपमा प्रयोग गर्ने र यसलाई विस्तार गर्दै लैजाने ताकि हाम्रा गतिविधिहरू नागरिकको अपेक्षा अनुसार हुन्, नागरिक मैत्री हुन् भन्ने हिसाबले यो क्रियाकलाप हामीले राखेका हौँ। सबै कार्यालयले सेवाग्राहीहरूले सहजै देख्न र बुझ्न सक्ने गरी नागरिक बडापत्र राख्ने, कतिपय स्थानमा नेपाली भाषा राम्रोसँग बुझ्नुहुन्न सेवाग्राहीले भने त्यो बहुभाषिक रूपमा पनि सिटिजन चार्टर राख्ने व्यवस्था मिलाउने कुरा पनि यसमा समाविष्ट हुन्छ। त्यस्तै गरी बेरुजुलाई शून्य बनाउनका लागि यो विशेष अभियान सञ्चालन गर्ने, आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धी निर्देशिका तयार गरी कार्यान्वयन गर्ने, आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाई लेखा परीक्षणबाट प्राप्त सुझावहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, पेस्की फर्चोटलाई कार्य सम्पादन सम्झौता र मूल्याङ्कनसँग आबद्ध गर्ने, प्रदेश सरकारले उपलब्ध गराउने क्षतिपूर्ति तथा सहायता सम्बन्धी मापदण्ड तयार गरी लागू गर्ने, सुशासन प्रवर्धन र भ्रष्टाचार न्यूनीकरणमा क्रियाशील सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने अथवा त्यस्ता संस्थाहरूलाई परिचालन गर्ने, सबै मन्त्रालय, आयोग तथा मातहत निकायहरूले विनियोजित वार्षिक कार्यक्रम तथा बजेट एवं खर्च तथा प्रगतिको विस्तृत विवरण कार्यालयको वेबसाइट मार्फत चौमासिक रूपमा सार्वजनिक गर्ने र कार्यालयका गतिविधिहरू, कार्यालयको कार्य सम्पादन अवस्था आम नागरिकहरूलाई थाहा दिने उद्देश्यका साथ यो राखिएको हो। भ्रष्टाचार नियन्त्रण गर्न खोज तथा अनुसन्धानमूलक पत्रकारिता प्रवर्धनका लागि सञ्चार माध्यमहरूसँग सहकार्य गर्ने। त्यस्तै गरी मन्त्री स्तर, सचिव स्तर तथा कार्यालय प्रमुखहरूबाट भएका सार्वजनिक प्रकृतिका निर्णयहरू 24 घण्टाभित्रै आफ्नो कार्यालयको वेबसाइट मार्फत अनिवार्य रूपमा सार्वजनिक गर्ने क्रियाकलाप पनि हामीले राखेका छौँ, ताकि हाम्रा सार्वजनिक गतिविधिहरू हामी गर्छौँ तर थाहा नदिने समस्याका कारणले गर्दा त्यो आम नागरिकहरूको चासो, आम नागरिकहरूबाट स्वस्थ नियन्त्रण हुन नसक्दा हामी योजनाहरू बनाउने, निर्णयहरू गर्ने तर कार्यान्वयन नगर्ने जुन आलोचना हामीमाथि छ, त्यस्ता आलोचनाहरू यस्ता विषयहरूको कारणबाट न्यूनीकरण हुनेछन्। त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनमा अघि मैले जुन उल्लेख गरेँ त्यसमा सार्वजनिक खरिद व्यवस्थापन चाहिँ एउटा ठुलो सम्भाव्य जोखिम क्षेत्र हो भनिरहँदा यो लुम्बिनी प्रदेश सरकार अन्तर्गतको सार्वजनिक खरिद व्यवस्थापनमा त्यस्ता अवस्थाहरू सिर्जना हुन नदिन हामीले केही क्रियाकलापहरू समावेश गरेका छौँ। मूलत सार्वजनिक खरिद कार्यलाई पारदर्शी र जवाबदेही बनाइनेछ भन्ने रणनीति अन्तर्गत सार्वजनिक ऐन, खरिद ऐन तथा नियमावली बमोजिम खरिद सम्बन्धी सूचनाहरू, सबै खरिदको विवरण, खर्च वेबसाइट लगायत विभिन्न माध्यमबाट सार्वजनिकरण गर्ने, सार्वजनिक खरिदलाई पूर्णतः विद्युतीय प्रणालीमा आबद्ध गर्ने, प्रदेश स्तरमा सार्वजनिक खरिद प्रक्रिया अनुगमन संयन्त्र गठन गरी प्रत्येक जिल्लामा भएका खरिद कार्यमध्ये कम्तीमा 5-5वटा सार्वजनिक खरिद कार्यको नमुना परीक्षण गर्ने। यसमा प्रदेशको आन्तरिक मामला, आर्थिक मामला तथा योजना मन्त्रालयले नेतृत्व गर्ने गरी एउटा संयन्त्र हुन्छ। त्यो संयन्त्रमा विज्ञहरूको पनि सहभागिता हुन्छ र त्यो संयन्त्रले प्रत्येक जिल्लामा भएका विभिन्न सार्वजनिक खरिदका कार्यहरूमध्ये नमुना परीक्षणको रूपमा 5वटालाई स्याम्पलिङ गर्छ र ती 5वटामा भएको खरिद प्रक्रियाको डिटेलमा परीक्षण गर्ने, त्यहाँ भएका कमी कमजोरीहरू बाहिर ल्याउने र त्यस्ता कमजोरीहरू फेरि पनि अरू खरिद प्रक्रियामा हुन नदिने गरी क्लिनिकल हिसाबले सुधार गर्ने गरी यो क्रियाकलाप हामीले चाहिँ समावेश गरेका हौँ। त्यस्तै गरी सार्वजनिक निकायका रु 5 करोडभन्दा माथिका खरिद कार्यको मूल्याङ्कनमा तेस्रो पक्षको सहभागी गराउने नीति अवलम्बन गर्ने। आफ्नै संयन्त्रबाट गर्दा कहिलेकाहीँ स्वार्थको द्वन्द्व हुन सक्छ कि भन्ने हिसाबले तेस्रो पक्षबाट स्वतन्त्र हिसाबले त्यसको चाहिँ परीक्षण गर्ने संयन्त्र पनि हामीले यसमा राखेका छौँ। त्यस्तै गरी स्वीकृत कार्ययोजना बमोजिम निर्माण सम्बन्धी कार्य सम्पादन नगर्ने कर्मचारी उप विभागीय कारवाही गर्ने। अहिलेको सन्दर्भमा कार्ययोजना बमोजिम काम नभए पनि कर्मचारीलाई हामीले दण्ड र पुरस्कारसँग आबद्ध गर्न सकिराखेका छैनौँ। यस्ता कारणले गर्दा यस्ता प्रवृत्तिहरू बढ्दै गएको कुरालाई मध्यनजर गर्दै हामीले आगामी दिनमा जुन आयोजना प्रमुखले, जुन कार्यालय प्रमुखले स्वीकृत कार्ययोजना बमोजिम आफ्नो चाहिँ कार्य सम्पादन गर्न सक्नुहुन्न, निर्माण कार्यमा आफ्नो चाहिँ पर्फर्मेन्स दिन सक्नुहुन्न, उहाँहरूलाई चाहिँ कानुनी कारवाही गर्ने हिसाबले, विभागीय कारवाही गर्ने हिसाबले यो क्रियाकलाप राखेका हौँ। त्यस्तै गरी आर्थिक मामला तथा योजना मन्त्रालयको पूर्व स्वीकृति नलिई वा बजेटको सुनिश्चितता प्राप्त नगरी स्वीकृत बजेटभन्दा बढीको सार्वजनिक काम गराउने वा भुक्तानी दिने वा स्वीकृति नलिई रकमान्तर भएको मानी वा स्रोतान्तरको स्वीकृति नलिई भुक्तानी दिने अधिकारीलाई कानुनी कारवाही गर्ने। त्यस्तै गरी सार्वजनिक खरिद कार्यमा कर्मचारी तथा निर्माण व्यवसायीहरूको क्षमता विकासका लागि कार्यक्रम सञ्चालन गर्ने। सबै सार्वजनिक खरिद प्रक्रियामा नियतै खराब छ भन्ने अवस्था पनि देखिँदैन। कहिलेकाहीँ कर्मचारीहरू अथवा निर्माण व्यवसायहरूमा क्षमताको अभावका कारणले गर्दा पनि त्रुटिहरू भएका छन् भन्ने कुरालाई दृष्टिगत गरेर आगामी दिनमा त्यस्ता नियतवश नभएका र कार्यक्षमताको कमीका कारणले भएका कमजोरीहरूलाई हुन नदिनका लागि यो क्रियाकलाप समावेश गरेका हौँ। त्यस्तै गरी अर्को विषय क्षेत्र सार्वजनिक सम्पत्ति व्यवस्थापन। यस अन्तर्गत सार्वजनिक सम्पत्तिहरूको संरक्षण र उपयोगको नीति लिइनेछ भन्ने रणनीति अन्तर्गत केही क्रियाकलापहरू राखिएको छ, जस अन्तर्गत सबै सार्वजनिक निकायले सरकारी तथा सार्वजनिक सम्पत्तिहरू सम्पत्ति व्यवस्थापन सूचना प्रणाली, यो पाम्स, यसको पनि भर्जन 2 छ, नयाँ भर्जन हो, यसमा प्रविष्ट गर्ने र अद्यावधिक गर्ने यो काम केही हदसम्म सुरु भएको छ। यद्यपि यसलाई पूर्णतः कार्यान्वयन गर्ने सबै विवरणहरू प्रविष्ट गर्ने गरी क्रियाकलाप यो यसमा राखेका छौँ। त्यस्तै गरी सरकारी तथा सार्वजनिक जग्गाहरूको अभिलेखलाई जिल्ला समन्वय समितिसँगको सहकार्यमा जिल्ला स्तरीय प्रोफाइल तयार गर्ने, सरकारी तथा सार्वजनिक सम्पत्तिहरूमा अतिक्रमण हुन नदिने क्रियाकलाप पनि राखेका छौँ। अतिक्रमण गरिएका सम्पत्तिहरूको अभिलेखीकरण गरी नियमअनुसार कारबाहीका लागि स्थानीय प्रशासन तथा स्थानीय तहसँग समन्वय गर्ने, समयमै जिन्सी निरीक्षण गरी सोका आधारमा पुराना तथा प्रयोगमा ल्याउन नसकिने सबै प्रकारका सवारी साधन तथा अन्य सामग्रीहरू लिलाम बिक्री गर्ने, प्रदेशभित्र रहेका सबै प्रकारका सम्पत्तिहरू सरकारी, सार्वजनिक, सामुदायिकहरूको एकीकृत विवरण सङ्कलन गर्ने र त्यसलाई चाहिँ सार्वजनिकरण गर्ने क्रियाकलाप पनि हामीले यो सार्वजनिक सम्पत्ति व्यवस्थापनको विषय क्षेत्रभित्र राखेका छौँ। त्यस्तै गरी अनुगमन तथा मूल्याङ्कन विषय क्षेत्र अन्तर्गत आयोजना तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन तथा मूल्याङ्कनलाई प्रभावकारी बनाउन संयन्त्रको विकास र संस्थागत गरिनेछ भन्ने रणनीति अन्तर्गत केही क्रियाकलापहरू यहाँहरूलाई प्रस्तुत गर्दछु। नतिजामा आधारित अनुगमन तथा मूल्याङ्कन प्रणाली विकास गरी कार्यान्वयन गर्ने, तेस्रो पक्ष तथा नागरिक तहबाट हुने अनुगमनलाई प्राथमिकता दिने, आयोजनाको प्रगतिलाई आयोजना प्रमुखको कार्य सम्पादनसँग आबद्ध गर्ने, सूचना तथा सञ्चार प्रविधिमा आधारित अनुगमन तथा मूल्याङ्कन प्रणाली विकास गर्ने, भ्रष्टाचारका सम्भावित जोखिम क्षेत्रहरूका गतिविधिहरूलाई विद्युतीय माध्यमबाट सूक्ष्म निगरानी गरी सुधार गर्न प्रणाली विकास गर्ने, सेवाग्राहीहरूको उच्च चाप हुने कार्यालयहरू जस्तै यातायात, अस्पताल लगायत अन्य थुप्रै कार्यालयहरू हुन सक्छन् छन्, तिनीहरूको सेवा प्रवाहलाई जनअपेक्षित बनाउने गरी सम्बन्धित मन्त्रालयबाट मासिक रूपमा सघन अनुगमन गर्ने प्रणाली विकास गर्ने। त्यस्तै गरी प्रदेशमा सुशासन कायम गर्न तथा भ्रष्टाचार नियन्त्रण गर्न मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उच्च स्तरीय अनुगमन संयन्त्र निर्माण गर्ने क्रियाकलापहरू यसमा राखिएको छ। र अन्तिम विषय क्षेत्र हो यो सहकार्य, समन्वय, सहकार्य तथा साझेदारी। यस अन्तर्गत शासकीय गतिविधिहरूमा सरकारवालाहरू तथा नियमनकारी निकायहरूसँगको सहकार्य तथा साझेदारीलाई प्रवर्धन गरिनेछ भन्ने रणनीति अन्तर्गत दुईवटा क्रियाकलापहरू छन्, जस अन्तर्गत शासकीय गतिविधिहरूमा हामी निम्न निकाय तथा पदाधिकारीहरूसँग सहकार्य गरिने कुरा राखिएको छ। यसमा विषयगत मन्त्रालयहरू, आयोगहरू तथा मातहत निकायहरू, विश्वविद्यालयहरू, क्याम्पसहरू, विद्यालयहरू तथा अन्य शैक्षिक संस्थाहरू, सञ्चार माध्यम, निजी क्षेत्र, गैर सरकारी संस्थाहरू, धार्मिक तथा आध्यात्मिक सङ्गठनहरू, नागरिक समाज लगायत यस्तै केही अन्य बाँकी रहेका हाम्रो सहकार्य गर्नुपर्ने क्षेत्रहरू छन् भने यहाँहरूबाट आउनेछ भन्ने हिसाबले ओपन राखिएको हो। त्यस्तै गरी दोस्रो क्रियाकलापमा सुशासन प्रवर्धन तथा भ्रष्टाचार न्यूनीकरण सम्बन्धी नियमनकारी निकायहरूसँग सहकार्य र समन्वय गर्ने, जस अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, सुरक्षा निकायहरू तथा अन्य सम्बन्धित निकायहरू जो जससँग यो सुशासन प्रवर्धन र भ्रष्टाचार न्यूनीकरणसँग सम्बन्ध राख्दछ ती सबै निकायहरूसँग नजिकमा रहेर समन्वय, सहकार्य र साझेदारी गर्ने क्रियाकलाप पनि हामीले यसमा राखेका छौँ।
मैले यहाँहरूलाई समग्रतामा 11वटा विषय क्षेत्रमा यो 100वटा भन्दा बढी क्रियाकलापहरूलाई कार्यान्वयन गर्ने गरी हामीले यो जिरो ड्राफ्टको रूपमा तयार गरेको यो सुशासन प्रवर्धन तथा भ्रष्टाचार न्यूनीकरणका लागि 5 वर्षे रणनीतिक कार्ययोजना यहाँहरूलाई सरसर्ती प्रस्तुत गरे।